नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी चुकन्दर, गाजर, टमाटरको जुसको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ पखालीवरी गाजर, दुईटा टमाटर, चुकन्दर, पुदिना, कागती, सानो कुर्का अदुवा लिइसकेको छु। अब चुकन्दरलाई चाहिँ हामीले सुरुमा तास्नुपर्छ, मजाले बोक्रा बोक्रा तासेर बनाउनु पर्छ जुस। ल हेर्नुहोस् त, मैले तासिसकेँ एउटा। यसरी बनाएको जुस चाहिँ हाम्रो शरीरमा धेरै फाइदाहरू गर्छ। त्यसकारणले हामीले गर्मी मौसममा चाहिँ यसरी बनाएर खाँदाखेरि अति नै राम्रो हुन्छ। ल हेर्नुहोस् त, मजाले मसिनो गरेर अब काट्नुपर्छ। हामीले पिस्नको लागि मिक्सचरमा सानो सानो पारेर काट्नुपर्छ। गाजरलाई पनि मसिनो पारेर काट्नुपर्छ। टमाटर, अदुवा मैले सबै काटिसकेर रेडी बनाइसकेँ पिस्नको लागि। अब मिक्सी जारमा हामीले चाहिँ पिस्नलाई चुकन्दर राख्नुपर्छ। त्यस पछाडि गाजर मैले चाहिँ दुईचोटि पिस्नको लागि दुई भाग पारेको छु। अदुवा सानो कुड्का, त्यस पछाडि टमाटर, अब पानी आधी गिलास राख्दैछु। अब हामीले पिस्नुपर्छ मिक्सचरमा। हेर्नुहोस् त, पिसेर पनि रेडी भइसक्यो।
त्यो पानी हालेर छानौँ न।
बाकुलो भयो भने चाहिँ पानी राख्न सक्नुहुन्छ। मजाले फेरि चलाउनुपर्छ चमचले। अब हामीले चाहिँ छान्नीमा राख्नुपर्छ छान्नको लागि। अब हामीले चम्चाले मजाले चलाएर चाहिँ रस जति सबै छानेर निकाल्नुपर्छ। ल हेर्नुहोस् त, मैले सबै छानी पनि सकेँ। अब कागती लगाउँदैछु एउटा कागतीको रस। अब बिरे नुन स्वाद अनुसार, हजुरहरूले सेतो नुन पनि लाउँदा हुन्छ, मैले चाहिँ बिरे नुन लगाएको छु। मरिचको धुलो थोरै। मजाले चलाउनु पर्छ। अब चलाएर रेडी भइसक्यो। अब म गिलासमा सर्भ गर्दैछु, हजुरहरूलाई देखाउँदैछु। हजुरहरूलाई चाहिँ अब अवश्य पनि मनपर्छ होला, हजुरहरूले पनि ट्राई गर्नुहोला। यस्तो गर्मी मौसममा आइस राखेर नि खान सक्नुहुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।